सानो घरको ठुलो सपनाको कथा। सानो घरको ठुलो सपनाको कथा। यो कथा सानो घरको र ठुलो सपनाको हो। एक साधारण परिवारको हो। इमान्दार, मेहनती र स्नेही परिवार, जीत बहादुरको परिवार। गाउँमा केही खेतबारी, घरमा थोरै अन्नपात, तर सहरमा छोरीको पढाइका लागि ठुलो ऋण। जीत बहादुरको जीवन आजभोलि गरुङ्गो भएको छ। मनमा खुसीको सागर छ, तर त्यसभित्र उही ऋणका थोपा थोपा भरिएका छन्। छोरी सानैदेखि बाठी र चञ्चल थिइन्। स्कुलमा शिक्षकहरूले उनको प्रशंसा गर्थे, तिम्रो छोरीमा धेरै क्षमता छ जीत बहादुर, यिनलाई सहरको राम्रो स्कुलमा पढाउनुपर्छ। धनबहादुरको सानो मन गर्वले फुल्थ्यो। साथसाथै उसको मनमा चिन्ता पनि थियो। छोरीको सपना अब गाउँको सीमितताभन्दा धेरै ठुलो भइसकेको थियो। छोरीको भविष्यलाई सिँगार्न उनले के मात्र गरेनन् र आफू जन्मिएको माटो समेत बेचे। सहरको राम्रो स्कुलमा भर्ना गराए। समयसँगै उनको पढाइ पनि अब्बल नै रह्यो। एक दिन घरको आँगनमा बसेर छोरीले भनिन्, बुबा, म पढ्नका लागि अमेरिका जान चाहन्छु। जीत बहादुर केही समय चुपचाप बसे, मानौ कुनै ठुलै निर्णय लिन लागेका थिए। तिमीले राम्रो निर्णय गर्यौ छोरी, उनले आफैलाई सम्झाउँदै यति बोले। उनले थाहा पाइहाले कि छोरीको चम्किलो आँखामा ओझेल पर्न पाएन। उनी बोलिहालिन्, बुबा, म तपाईँको सहारा बन्न चाहन्छु। राम्रोसँग पढेर तपाईँलाई गर्व गराउन चाहन्छु। जीत बहादुरले छोरीको आँखामा ठुलो सपना देखे, जसलाई पुरा गर्न उनी कुनै पनि हदसम्म जान तयार थिए। उनले आफ्नो जग्गा जमिन धितो राखे र छोरीको लक्ष्य चाहनालाई खुसी भएर पुरा गरिदिए। छोरी सपना आफ्नो नाम जस्तै बडो सपना बोकेर अमेरिका गइन्। यता अन्नको भाउ बारम्बार घटिरहेको छ, तर छोरीको भविष्यका लागि दिन रात मेहनत गर्छन् जीत बहादुर। प्रत्येक महिना बैङ्कको किस्ता तिर्दा उनको निधारमा पसिना आउँछ। कहिलेकाहीँ छोरीसँग फोनमा कुरा गर्दा आँसु लुकाउन खोज्छन्, तर शब्दमा भारीपन झल्किन्छ। दिनहरू यसरी नै बित्दै गए र एक दिन उसै गरी फेरि फोनको घन्टी बज्यो। सपनाको आवाजमा उत्साह थियो। बुबा, मैले छात्रवृत्ति पाएँ नि। जीत बहादुरको हातबाट फोन झर्नै लाग्यो। अब तपाईँलाई ऋणको चिन्ता लिनु पर्दैन, म तपाईँलाई यहीँबाट सहयोग गर्न सक्छु। जीत बहादुरको आँखाबाट आँसु बग्न थाल्यो। सपना, तिमीले मेरा सारा दुःख पखालिदियौ। म तिमीमा गर्व गर्छु छोरी। त्यो दिन उनले धेरै लामो समयपछि हलुका महसुस गरे र लामो सास फेरे, सन्तोषको सास। आकाशमा सूर्यास्तको सुनौलो रङ फेरिँदै फैलिँदै गाउँलाई नरम उज्यालोले ओढाइरहेको थियो। जीत बहादुर आफ्नै घरको आँगनमा बसेर त्यो दृश्य हेर्दै थिए, आँसु पुस्दै। आज उनको मनमा शान्ति छाएको छ, न ऋणको डर, न भविष्यको चिन्ता। उनले थाहा पाइसकेका थिए कि छोरीको उडानले अब आकाश छुनेछ र एक दिन त्यो पखेटाले आफ्नै माटोलाई अङ्गालो मार्नेछ। छोरीको सफलताले उनीहरूलाई आकाशमा उडाइरहेको थियो। जीत बहादुरले महसुस गरे, यो नै जीवनको सार्थकता हो।